NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कांग्रेस र एमालेका नेताहरूसँग विशेष कुराकानी गर्न चाहन्छौँ। सत्ता गठबन्धनको बारेमा, कांग्रेस-एमाले मिल्न सक्छ त भन्ने बारेमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता मिन विश्वकर्मा र एमालेका प्रभावशाली नेता राजेन्द्र गौतमसँग हामी विशेष कुराकानी गर्दैछौँ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरू बजेटको फेरि प्रशंसा गरिरहनु भएको छ, एमाले बजेटको विरोध गरिराखेको छ, एमालेका सांसदहरू बजेट ठिक छैन भनिराखेका छन्, अनि तपाईँहरू बजेट राम्रो भनेर भन्नुभएको छ। तपाईँकै पार्टीका सांसदहरूले यसपटक बजेटको प्रशंसा गरे।
होइन, कङ्ग्रेसको एउटा यस्तो विशेषता छ, यो सबैभन्दा पुरानो पनि पार्टी होइन, लोकतान्त्रिक पार्टी, संसदीय पद्धतिप्रति अलिक बढी विश्वास भएको पार्टी, अनि यसले अलिक झुट बोल्न सक्दैन एउटा कुरा। दोस्रो कुरा, यो सत्ता पक्ष र विपक्ष हुँदैमा यसको भाषा बदलिँदैन। बजेट परम्परावादी छ हैन, बजेटमा यथास्थितिवादी छ, विगतमा जे थियो अहिले पनि त्यही छ। थोरै मन्त्री उनीहरूले बढी योजना लाने, प्रधानमन्त्रीले अलिक बढी लाने, भौतिक मन्त्रीले अलिक बढी लाने, गृहमन्त्रीले अलिक बढी लाने, अर्थमन्त्रीले त झन् धेरै नै लाने, त्यो प्रचलनै छ, यसमा पनि दोहोरिएको छ। त्यसैले काङ्ग्रेसले विरोध गरेर बजेट असफल हुने पनि होइन र काङ्ग्रेसले प्रमुख प्रतिपक्षी भएको हुनाले विरोध गर्नै पर्छ भन्ने पनि होइन।
त्यसो बजेटको तपाईँहरूले राम्रो पक्षमा आफ्नो कुराहरू राखिरहनु भएको छ, राम्रो छ बजेट।
त्यसैले सुन्नु होइन राम्रो पक्ष होइन, राम्रो पक्ष भन्दा पनि सरकारमा रहेका मन्त्रीहरू र प्रधानमन्त्रीको गतिविधि चालचलन हेर्दा यो सरकार धेरै लामो जाँदैन भन्ने भइसकेपछि त फेरि बजेट त बिचमा ल्याउने कुरा पनि आएन। त्यसैले जो प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँहरूले बजेट ल्याउनुहुन्छ भनेर हामी चाहिँ प्रतिपक्षको भूमिकामा बस्यौँ र हामीले रचनात्मक टिप्पणी गर्ने तयारीमा बस्यौँ। तर भइदियो के भने स्वयं सत्ता गठबन्धनका नै प्रमुख नेताले नै यसमा गम्भीर आपत्ति प्रकट गरिसकेपछि होइन, नीति तथा कार्यक्रम त्योभन्दा अगाडि साझा कार्यक्रम बनाउनु भएको थियो उहाँहरूले। सत्ता गठबन्धन जसरी निर्माण भयो त्यो गठबन्धनको साझा कार्यक्रम पनि बनाएको थियो, 7-8 बुँदे जस्तो लाग्छ। त्यो साझा कार्यक्रम बनिसकेपछि बजेट ल्याउने बेलामा पनि छलफल भएरै आएको हुनुपर्छ भन्ने हाम्रो अनुमान हो, विश्वास हो। अब त्यसमा भएछ के भने छलफल अब पार्टी अध्यक्षले नै भनेपछि त पत्याउनु पर्यो कि उहाँहरूको छलफल भएन, उहाँहरूले एकलौटी बजेट ल्याउनु भयो भनेर सार्वजनिक स्थलमै त्यो पनि कार्यकर्ताले होइन प्रमुख नेताले भनिसकेपछि त्यहाँभित्र केही असन्तुष्टिहरू रहेछन्, त्यहाँभित्र केही समस्याहरू रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। तर त्यो समस्या छ भनेर नेपाली कङ्ग्रेस त्यो समस्यामा केलाएर खेलाएर यसलाई बिगार्ने भत्काउनेतर्फ हामी छैनौँ।
होइन, गठबन्धन भत्काउन चाहँदैन काङ्ग्रेस अहिले, त्यसमा चलखेल गर्दैन।
होइन, भत्काउन चाहँदैन। प्रमुख प्रतिपक्षी दल भनेको वेटिङ फर गभर्मेन्ट हो होइन। अहिले हामी कहाँ हङ पार्लियामेन्ट छ, पार्लियामेन्टमा कसैको मेजोरिटी छैन। 6 महिना 8 महिना 9 महिनामा सरकारको गठबन्धन फेरिराखेको छ। एक वर्षमा 4 पटक शपथ के अरे विश्वासको मत लिने प्रधानमन्त्री हुनुहुन्छ भने अब यो चाहिँ दीर्घकालीन रूपमा जान्छ भनेर अनुमान गऱ्यौँ भने पनि यो चाहिँ हाम्रो अनुमान गलत हुन्छ। होइन, यसको अर्थ चाहिँ अनुमान ठिक हो भनेर अहिले बदलिहाल्ने पक्षमा पनि छैनौँ। त्यसैले सरकार जति दिनसम्म गठबन्धनमा आबद्ध दलहरूको बिचमा सहमति हुन्छ त्यति दिनसम्म सरकार चल्छ। सरकार नचल्दाखेरि काङ्ग्रेसको भूमिकाको खाँचो कुनै अर्को दलले गरो या हामीले पनि प्रयास गर्दाखेरि माहौल बन्ने रहेछ भने काङ्ग्रेस फेरि होइन हामी त सरकारमा 5 वर्ष जाँदै जाँदैनौँ भन्ने पनि होइन। त्यसो भएकोले अहिले हामी सरकार ढाल्ने पक्षमा, बिगार्ने पक्षमा, भत्काउने पक्षमा छैनौँ। तर त्यस्तो परिस्थिति आयो भने काङ्ग्रेसले फेरि पहिलो पार्टी हो, भाग्न पनि मिलेन, नेतृत्व लिन पनि तयार छौँ।
प्रधानमन्त्री भारत जानुभयो, भारत जानु अघि राजदूत फिर्ता बोलाइदिनु भयो केपी शर्मा ओलीको दबाबमा। प्रधानमन्त्रीले भन्नुभयो मलाई थाहा छैन यस्तो अवस्था छ देशमा। अनि प्रधानमन्त्रीले चितवन पुगेर भनिदिनु भयो रामको जन्म त माडीमा भएको भनेर भनिदिनु भयो। त्यसो भए प्रधानमन्त्रीको भारत भ्रमण असफल होस् भन्ने एमालेको नीति थियो त्यतिखेर,
अब एउटा सामान्य प्रयोजनका निम्ति प्रधानमन्त्रीजी हेर्दा धेरै ठुलो, तर एउटा सामान्य प्रयोजनका निम्ति प्रधानमन्त्रीलाई धन्यवाद ज्ञापन गर्न जानुभयो र बधाई दिन जानुभएको यो विषय ठुलो चर्चा विचर्चाको विषय नै होइन जस्तो लाग्छ मलाई। दलहरूबिच एकदम पौठे चोरी खेल्नु पर्ने विषय नै होइन यो। अब दोस्रो तपाईँले जहाँसम्म भन्नुभयो कि राजदूतहरू राख्ने फिर्ता गर्ने त त्यो सरकारको विषय हो नि त त्यो त। अनि प्रधानमन्त्रीजीले मलाई त लाग्दैन तपाईँको स्पिडमा चाहिँ यो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजीको दबाबमा चाहिँ उहाँले फिर्ता गर्नुभयो।
त्यो सङ्केत गर्नुभएको छ उहाँले प्रधानमन्त्रीले,
होइन होइन, सङ्केत होइन, सङ्केत कहाँ गर्नुभयो, कसले कसरी बुझ्यो, त्यो आफ्नो जिम्मेवारीबाट हट्न मिल्दैन कि।
नयाँ दिल्लीमै कुरा गर्नुभयो।
यो सरकारले प्रधानमन्त्रीको अध्यक्षमा क्याबिनेटको बैठक बस्छ, क्याबिनेटको निर्णयद्वारा राजदूतहरू फिर्ता बोलाउने काम भएको छ भनेपछि मैले फलानुको दबाबमा या मिडियाका साथीहरूले फलानुको दबाबले फिर्ता गरो भन्न त भन्न सजिलो होला, तर यसको सम्पूर्ण जवाफदेहिता सरकारमा रहन्छ, प्रधानमन्त्रीजीमा रहन्छ, त्यसरी भन्न मिल्छ जस्तो मलाई लाग्दैन। अब इन्टरनल्ली अब सत्तामा सामेल भएका राजनीतिक दलहरूका बिचमा छलफल नै भएन भनेर म त्यहाँ कुनै एउटा टेको राख्न म चाहन्न, छलफल भएको हुनसक्छ, तर फिर्ता गराउने कुरा चाहिँ जहाँसम्म भएको छ त्यो सम्पूर्ण रूपमा सरकारले आफ्नो जवाफदेहिता लिएर, प्रधानमन्त्रीजीले आफ्नो जवाफदेहिता लिएर फिर्ता गर्नुभएको हो भन्ने चाहिँ म कुरा राख्न चाहन्छु।
त्यसो भए तपाईँहरूले प्रधानमन्त्रीलाई असहयोग गरेको होइन। जस्तो हिजो पनि केपी शर्मा ओलीले संसदीय दलको बैठकमा छ नि सांसदहरूलाई सम्बोधन गर्दै भन्नुभयो, यो सरकारले विकासै गर्न सकेन, हामी त विकास गरो सरकारले भनेर सरकारमा गएको, विकास नहुने हो भने हामी चुप लागेर किन बस्ने? सङ्केत त गर्नुभयो नि त उहाँले, सरकारमाथि कटाक्ष त गरिरहनु भएको छ नि ओलीजीले त।
अब यो अहिले बजेट प्रस्तुत भएको बेला हो। पार्लियामेन्टमा चाहिँ मान्य सदस्यहरूको चाहिँ के इन्ट्रेस्ट हुन्छ, के इस्युमा मान्यहरूले प्रश्न उठाउँछन् भन्ने कुरा पार्लियामेन्टमा भएका धेरै साथीहरूलाई जानकारी छ। अहिले सम्पूर्ण मान्य सदस्यहरूको ध्यान केमा छ भन्दाखेरि मेरो निर्वाचन क्षेत्रमा बजेट कति गयो, कुन कुन शीर्षकमा बजेट गयो, या अघि मिन्जीले भने जस्तो मन्त्रीको क्षेत्रमा कति गयो, या प्रभावशाली मन्त्रीको क्षेत्रमा कति गयो, प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा कति गयो, या गठबन्धनमा सामेल भएका मेजर दलका नेताहरूको निर्वाचन क्षेत्रमा बजेट कति गयो भन्ने कुरा मान्य सदस्यहरूले तुलनात्मक रूपमा अध्ययन गरेकै हुन्छन्। त्यो इस्युमा बजेट मेरो निर्वाचन क्षेत्रमा किन परेन, बजेटको वितरण चाहिँ को एउटा न्यूनतम मापदण्ड र आधार के हो, हामीले बजेट किन पाएनौँ भनेर प्रश्न उठिसकेपछि बजेटको सन्दर्भमा मान्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा तपाईँले भनेका केही विषयहरू अध्यक्षज्यूले त्यहाँ राख्नुभयो आफ्नो दलको बैठकको चेयर गरिरहँदाखेरि। त्यसो हुनाले अब स्वाभाविक छ कि अहिले तपाईँले अहिले नै तुलना गरेर यसो हेर्नुहोस्, बजेट पल्टाएर हेर्ने हो भने पनि तस्बिर चाहिँ त्यस्तै नै देखिन्छ। तपाईँले एउटा कुनै मन्त्रालयको मन्त्री छ, उसको निर्वाचन क्षेत्रमा गएर हेर्नुहोस्, अथाह बजेट उसले त्यहाँ लगेकै छ। मन्त्री भएर, देशको मन्त्री भएर एउटा निर्वाचन क्षेत्रभन्दा सीमा नागेर या प्रदेशले प्रदेशको, देशको मन्त्री भएर गर्न सक्छ।
त्यसो भए यो बजेट गठबन्धनको छ नि संस्कार अनुसार आएन, मिलुजी सरकारको संस्कार अनुसार आएन।
बजेट जसरी क्षेत्रीय सन्तुलन विकासको अवधारणा अनुरूप जुन क्षेत्र पछाडि परेको हो, जसलाई विकासको आवश्यकता हो, त्यो विषयलाई चाहिँ सम्बोधन गर्ने गरी बजेटहरू परेको भए त बजेटप्रति कोही असन्तुष्टि हुने नै थिएन। अहिलेसम्म हाम्रो अभ्यास त्यो छैन। हामीले चाहेको चाहिँ विकासमा समान अवसर प्रदान गर्ने र सबैलाई समान अनुभूति हुने खालको बजेट प्राप्त नभइसकेपछि स्वाभाविक हिसाबमा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका मान्य सदस्यहरूले त्यसमा आफ्नो ओपिनियनहरू सार्वजनिक गर्ने, असहमतिहरू राख्ने, आफ्नो नेतालाई जिज्ञासा राख्ने, त्यसको जवाफ माग्ने त स्वाभाविक प्रक्रियाहरू हुन्छन् नि।
जस्तो राजेन्द्रजी, त्यसमा अब कांग्रेस-एमाले गठबन्धन बन्न सक्छ भविष्यमा, अहिले सरकारले राम्रो काम गर्न सकेन, केपी शर्मा ओलीकै भावना मर्म र चाहना अनुसार काम भएन भने तपाईँहरू त गठबन्धनमा बसिरहनुहुन्न, त्यहाँबाट बाहिरिनुहुन्छ। त्यतिखेर कांग्रेस-एमाले गठबन्धन बन्न सक्छ सक्दैन?
अब यो गठबन्धनमा तपाईँकै प्रिन्सिपल, यो त हाइपोथेटिकल जस्तो भयो कि अरे, अब तपाईँहरू बस्नुहुन्छ कि बस्नुहुन्न भन्ने होइन। तपाईँले एउटा उठाएको प्रश्न, गम्भीर प्रश्न चाहिँ के हो भने कङ्ग्रेस र एमालेको सरकार बन्छ कि बन्दैन त, सम्भावना छ कि छैन भन्ने कुरा चाहिँ अब यसलाई दुईटा एङ्गलबाट हेर्नुहोस् भन्छु म।
त्यो सम्भावना राष्ट्रिय राजनीतिमा आजको आवश्यकता।
अहिले मैले तपाईँले यही प्रश्न पनि गर्न सक्नुहुन्छ, बाटामा म यसमा बहस गर्दै आइरहेको थिएँ इन्डिभिजुअल कि हाम्रो जस्तो संसदीय व्यवस्था यसका मूल्य मान्यताका आधारमा हामीले भन्ने हो भने दुईटै मेजर पार्टीहरू गभर्मेन्टमा बनेर सत्तालाई एकलौटी दुईटै मेजर पार्टीहरूले अगाडि बढाउँदाखेरि यसको लोकतान्त्रिक मूल्य मान्यता, यहाँ चाहिँ अपोजिसन भन्ने कुरा, अपोजिसनको एउटा संवैधानिक हैसियत, गभर्मेन्टलाई गर्ने एउटा चेक एन्ड ब्यालेन्स जो कुरा छन्, यसको चाहिँ अवस्था के हुन्छ भन्ने विषय एउटा विचारणीय छ। तर अब यहाँ के देखिन्छ भन्दाखेरि जब जब दुईटा दलहरू एक सरकारमा अर्को चाहिँ विपक्षमा रहनुपर्ने, प्रमुख प्रतिपक्षमा रहनुपर्ने परिस्थिति आउँछ र केही जटिलताहरू आएछन् भने मलाई त लाग्छ कि सुन्नमा कर्णप्रिय हिसाबले चाहिँ यी दुईटा मिलेको भए हुन्थ्यो भन्ने ढङ्गको चाहिँ छलफल हुने गरेको छ।
होइन, जनमत छ क्या अहिले राजनीतिक स्थायित्वको लागि कांग्रेस-एमाले मिल्नुपर्छ मेनजी, होइन
होइन, मैले बुझेँ त्यो खालको त मैले भनौँ सुन्न त साह्रै कर्णप्रिय छ, दुईटा दल मिलेपछि अरू किन चाहियो सङ्ख्याको हिसाबले पनि।
यसो यो के हुन्छ
मैले यहाँ टुङ्गाइदिइहालेँ कि तपाईँले यो व्यवस्था भनेकै सङ्ख्याको व्यवस्था हो। मैले बुझेँ, हेर्नुहोस्, सङ्ख्या पुर्याउनुहोस्, फुली लाउनुहोस्, तर अब समग्र खेल सङ्ख्या पुर्याउने मात्र, एउटा सङ्ख्या पुर्याउने त्यसलाई ढाल्ने, फेरि अर्को सङ्ख्या पुर्याउने त्यसलाई ढाल्ने, यो हिसाबले सम्पूर्ण राजनीतिक दलहरूको सत्ता केन्द्रित मात्रै खेल भयो भने त्यसको चाहिँ प्रभाव, जनताप्रतिको प्रभाव, जनताप्रतिको जिम्मेवारी र यिनीहरू जम्मै सत्ताका निम्ति मात्रै लडिरहेका छन् भन्ने म्यासेज हामीले दियौँ भने के हुन्छ त्यसको प्रभाव? त्यो एउटा जटिलता पनि छ।
मेनजी, जस्तो विगतमा पनि त धेरै पटक कांग्रेस र एमाले मिलेर सरकार बनाएको उदाहरण छ। संविधान निर्माण गर्दाखेरि
यसरी बुझौँ ऋषिजी, यसरी म भनिहाल्छु, बुझेँ मैले। मूल कुरा चाहिँ के हो भने कांग्रेस-एमाले मात्रै होइन, मुलुकका संसदवादी दलहरू पटक पटक मिल्ने र मिलिसकेपछि त्यसले नयाँ परिणाम दिने गरेका छन्। जति बेला राजनीतिक परिस्थिति बिग्रँदै जान्छ, अप्ठ्यारो बन्दै जान्छ, जटिल हुन्छ, निकास निकाल्न गाह्रो हुन्छ, त्यति बेला मुख्य राजनीतिक दलहरू विशेषतः कांग्रेस र एमाले नै भनौँ, लोक प्रजातन्त्र आइसकेपछि कांग्रेस-एमाले नै ठुला दल भएको हुनाले यी दलको प्रयासमा अरू दलहरू पनि संसदवादी दलहरू नै मिलेर राजनीतिक जटिलतालाई सरलतातर्फ लैजाने कुरामा पहल गरेका छन्। 46 सालको आन्दोलनको कुरा गरौँ अथवा तत्पश्चात पनि हेर्ने हो भने 55 सालतिर हामीले दुईटै अभ्यास गऱ्यौँ कि तेस्रो ठुलो दल त्यो पनि फुटेर चौथो पाँचौँ बनेकाहरूलाई अगाडि सारेर सरकार बनाउने हामीले अलिकति होडबाजी गर्दाखेरि मुलुकको राजनीति अन्ततोगत्वा दुर्घटनातर्फ गयो, द्वन्द्व पनि फैलिँदै गयो, निरङ्कुशता पनि आमन्त्रित भयो, निरङ्कुशता भित्रियो। त्यो परिस्थितिमा अहिले हेर्ने हो भने अहिले पनि मुलुकका सामान्य केही जटिलताहरू छन्, संविधान कार्यान्वयनका विषय बाँकी नै छन्, शान्ति प्रक्रियाका विषयहरू बाँकी नै छन्, समृद्धिका हाम्रा सपनाहरू पुरा गर्नुपर्ने कुरा बाँकी नै छ। त यी यावत विषयहरू थाती राखेर मात्रै दुईटा पार्टीहरू चाहिँ भिडेको भिडै भिडेको भिडै गर्नुपर्ने र अनि राजनीतिक दलप्रति नै वितृष्णा उत्पन्न हुने गरीको जुन वातावरण बन्दैछ यसलाई मध्यनजर गरेर राजेन्द्र दाइले भनेकै जस्तो गरी एउटा के गर्न सकिन्छ भने अन्डरस्ट्यान्डिङ चाहिँ बनाउन सकिन्छ।
सहमति बनाउन सक्छ, किनभने संविधान संशोधन गर्नु छ, निर्वाचन प्रणालीलाई छ नि अब आमूल परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठेको छ।
के का लागि सुन्नु, मलाई सक्न दिन्न होइन ऋषिजी मलाई सक्न दिनु, मेरो लास्ट लाइन सक्नु दिनु। अन्डरस्ट्यान्डिङ गर्न जरुरी छ भने के को लागि भने कसैलाई प्रधानमन्त्री बनाउन र कसैलाई मन्त्री बनाइदिन, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तै नाइ मलाई त्यही मन्त्रालय चाहिन्छ भनेर मन्त्रालय रोज्नेहरूको होडबाजी र मन्त्री हुनेहरूको महत्वाकांक्षालाई पुरा गरिदिनका लागि होइन कि मुलुकका सामान्य देखिएका संवैधानिक, सामाजिक, आर्थिक र विविध विषयहरूलाई दिगो गरी सम्बोधन गर्नका लागि एक ठाउँमा बस्नुपर्ने वा अन्डरस्ट्यान्डिङ गरेर फरक फरक बसे पनि अन्डरस्ट्यान्डिङ गर्नुपर्ने चाहिँ समय आएको जस्तो महसुस मलाई लाग्छ। नेकपा एमालेलाई पनि भएको छ, काङ्ग्रेसलाई पनि भएको छ। अब सरकार बनाउनका लागि चाहिँ यो सरकारले राम्रो काम गरेन, त्यसो भएर हामी भन्दाखेरि अहिले हेऱ्यो भने सरकार सबै नै सरदर औसतमा सबै सरकार उस्तै उस्तै नै देखिएका छन्। त्यसो भएको हुनाले यो उस्तै उस्तै सरकार त एउटाको फोटो राख्न छोडेर अर्काको फोटो राख्न त किन होडबाजी गर्नु पर्यो र? त्यसो भएको हुनाले अहिले फोटो नै राख्नका लागि काङ्ग्रेस होडबाजीमा छैन। तर तपाईँले भन्नुभएको उठाउनु भएको विषय चाहिँ आम नेपाली जनतामा व्यवस्थाप्रति नै वितृष्णा हुन लागिसक्यो, दलहरूप्रति नै नकारात्मक भाव फैलाइराखिएको छ, निरङ्कुशताका पक्षमा मानिसहरू चाहिँ ओपिनियन राख्न थालिसके भनेपछि यो परिस्थितिलाई फेरि पनि हामीले दशकौँसम्म लडाइँ गरेर सङ्घर्ष, क्रान्ति, आन्दोलन गरेर ल्याएको व्यवस्थालाई संस्थागत गर्नका लागि हामी हाम्रो सहकार होइन काङ्ग्रेसमा ठाडै, तपाईँको भाषामा ठाडै नभनौँ, तर सुन्नुहोस्, हामी कहाँ दिगो विकासका लागि, दिगो समयका लागि, यो व्यवस्थाका रक्षाका लागि सहकार्यको जरुरी छ।
संस्थागत गर्नको लागि पनि कांग्रेस-एमाले मिल्न सकिन्छ। ठ्याक्कै सिधा प्रश्न उत्तर दिनुहोस्, व्याख्या नगरिकन।
सहकारी मात्रै हो अहिले, गठबन्धन होइन, सरकार होइन।
सहकार्य पनि मिल्छ।
पहिलो कुरा के बुझ्नुहोस् भन्दाखेरि मिन्जीले भने जस्तै राष्ट्रिय मुद्दाहरूमा जस्तो भनौँ न, नेकपा एमाले र नेपाली कङ्ग्रेस या मेजर देशका पोलिटिकल पार्टीहरूको बिचमा एउटा जेन्युन इस्युहरूमा चाहिँ अन्डरस्ट्यान्डिङ हुनसक्छ। जस्तो तपाईँले यो संवैधानिक कुनै सङ्कट आयो मुलुकमा, राजनीतिक सङ्कट आयो, त्यसको समाधानका निम्ति हामी एक ठाउँमा आउन सक्छौँ। हाम्रा अब विदेश मामलाका विषयहरू भन्नुहोस् या राष्ट्रिय सुरक्षाको विषयहरू भन्नुहोस् या चाहिँ विकासको नयाँ मोडलमा हामी यसरी जाउँ भन्ने विषय हुनसक्छ, या निर्वाचन प्रणालीकै सन्दर्भमा तपाईँले उठाएको कुरामा पनि त्यसमा कमन इस्युहरू या साझा धारणा बनाउन सकिन्छ। एक ठाउँमा नआउने भन्ने होइन। अहिले हाम्रो दुर्भाग्य भनेकै के छ भने हामीले बनाएको संविधानको प्रभावकारी कार्यान्वयन गरेर जहाँ जहाँ अब्स्टकलहरू छन्, जहाँ जहाँ चाहिँ चुनौतीहरू छन्, बाधाहरू छन्, त्यसलाई चिन्हित गरेर त्यसको सम्पूर्ण फेजमा त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियाबाट अगाडि जानुपर्छ। जस्तो मैले तपाईँलाई सानो उदाहरण के दिन्छु भने संविधानको प्रस्तावनामा हामीले के लेखेका छौँ, अबको नेपाली समाज भनेको समाजवाद उन्मुख हुनेछ भनेर त यो एमाले कङ्ग्रेस लगायतका मेजर पार्टीहरूको कमिटमेन्ट हो नि त। संविधानमा जब संविधानलाई तपाईँले शक्ति सन्तुलनको दस्तावेज भन्नुहुन्छ भनेको त हाम्रो कमिटमेन्ट हो त्यो। त्यति मात्रै होइन, तपाईँले त्यसको अतिरिक्त तपाईँले त्यसका निर्देशक सिद्धान्तहरूमा त्यसले गर्नुपर्ने कामहरू, त्यसका नीतिहरूको सन्दर्भमा, त्यसका उद्देश्यहरूको सन्दर्भमा हामीले चाहिँ के अरे भने लेखेका छौँ त्यहाँ। त्यति मात्रै होइन, अझै अगाडि बढेर तपाईँलाई के भन्छु भन्दाखेरि कि संविधानको मौलिक हकमा जनताको जीवनसँग जोडिएका मुद्दाहरू, जस्तो उदाहरणको लागि राइट टु एजुकेसनको कुरा, राइट टु हेल्थको कुरा, राइट टु सेल्टरको कुरा, राइट टु फुडको कुरा, मैले केही उदाहरण मात्रै दिएको हुँ। त्यसप्रति राज्यको एउटा के अरे जवाफदेहिता आदि इत्यादि चिजहरू छन्। हामीले संविधानमा उल्लेख गरेका ती कुराहरू पुरा गरिरहेका छौँ त। आज राज्य सञ्चालक जहाँ जहाँ जो जो दल जहाँ ठाउँमा बसेर जुन जुन बेला हामीले नेतृत्व गरिरहेका छौँ त्यसको कमिटमेन्ट हामीले कति पुरा गरिरहेका छौँ भनेपछि त संविधानको प्रभावकारी कार्यान्वयन गरेर त्यसको प्रतिफल नै नेपाली जनताले पाइरहेको अवस्था छैन। त्यसो हुनाले अहिले म छिटपुट के देखिरहेको छु भने केही नेताहरू एकदम पपुलिस्ट कुरा गरेर अब यो चिजमा यो बदलिदिउँ, खोइ होमवर्क कुन कुन राजनीतिक दलहरूको बिचमा हामीले बसेर त्यसमा सहकार्य कमन एजेन्डा गर्छौँ।
राष्ट्रिय एजेन्डामा तपाईँहरू छलफल गर्नै चाहनुहुन्न क्या? यसबारेमा फेरि बहस गरौँला। मेरो मिन्जी अर्को प्रश्न, सहकारी ठगी प्रकरणमा तपाईँहरू यसपल्ट चुक्नुभयो, किनभने तपाईँहरूले सुरुमा गृहमन्त्रीको बारेमा मात्रै नाम लिनुभयो, गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भन्ने तपाईँ पनि हो, तर अहिले आएर काङ्ग्रेस ब्याक भयो र गृहमन्त्रीलाई छानबिन हुनु हुँदैन भने काङ्ग्रेस नेताहरूले भन्न थाल्यो।
हो, ब्याक भएको छैन। फेरि पनि ऋषिजी, हामीले यत्रो झन्डै 3 महिना बहस गऱ्यौँ। फागुन 21 गतेदेखि आज हामी असारको 2 गतेमा छलफल गर्दैछौँ। यत्रो समय 100 दिन छलफल, सभा 100 दिन, सभा 100 दिन छलफल गर्दा पनि हामीले एउटा भाष्य ठेगानमा ल्याउन सकेनौँ। त्यो के हो भने नेपाली कङ्ग्रेसले संसदमा रवि लामिछानेको विरोध गरेको होइन।
त्यसो गृहमन्त्रीको विरोध गरे होइन,
सुन, एकैछिन क्रस नगरौँ न, रवि लामिछानेको होइन, गृहमन्त्रीको चाहिँ हो। किन हो भने सामान्य व्यक्तिले यस्ता ठग ठाक चोरी ढाँट छल गर्दा प्रहरी, जिल्ला प्रहरी कार्यालयले, वडा प्रहरी कार्यालयले, इलाका प्रहरी कार्यालयले पक्रिन्छ, ल्याउँछ, अनुसन्धान गर्छ, कारवाही गरिहाल्छ। तर त्यस्तो ठगीमा संलग्न भएको र 4-5 ठाउँै मुद्दा चलेको व्यक्ति स्वयं आफू गृहमन्त्री भएपछि अनुसन्धान प्रभावित हुन्छ। त्यसैले उहाँलाई गृहमन्त्री बनाउनु हुँदैन पो भनेको त हामीले त। रवि लामिछाने नाम गरेका मानिस र एकैछिन आउँदैछौँ
तर तपाईँहरूले भन्नुभयो त हामी गृहमन्त्रीको राजीनामा माग्दैनौँ, हामी गृहमन्त्रीलाई साथ दिन्छौँ।
हामी एकछिन सुन्नुहोस् न। पहिलो कुरा त के थियो भने स्वयं प्रधानमन्त्रीले त्यस्ता विवादित मान्छे र आरोपित मान्छेलाई गृहमन्त्री मन्त्री नै बनाउनु हुँदैन थियो, होइन? सांसद भए निलम्बन हुने मान्छे, सांसद मात्रै हुँदा निलम्बन हुनुपर्ने मान्छेलाई गृहमन्त्री बनाउनु हुन्न थियो। तर अघि नै राजेन्द्र दाइले भने जस्तो यो गणितको सरकार, गणितको खेलको सरकार भएको हुनाले गणित पुर्याउनका लागि उहाँसँग भएको सिटको महत्त्वलाई बुझेर उहाँलाई गृहमन्त्री बनाइयो। गृहमन्त्री बनाउँदा पनि मैले सुनेसम्म के हो भने विश्वासको मत लिउन्जेलसम्मलाई उहाँलाई अहिले राखौँ नै नहटाउँ भन्ने कुरा रह्यो। विश्वासको मत पाइसकेपछि त हटाइदिए हुन्थ्यो नि भन्दा फेरि उहाँ दलै निस्किने कुरा भएपछि फेरि विश्वासको मत लिनुपर्छ गठबन्धनमा आबद्ध भएको दलले। त्यसो भएको हुनाले हामीले के भन्यौँ भने स्वार्थ बाजिने व्यक्तिलाई सम्बन्धित निकायमा लानु हुँदैन भनेका थियौँ। लानु बित्तिकै भइ पनि हाल्यो। किरण बज्राचार्य डिआइजी किरण बज्राचार्य एआइजी किरण बज्राचार्यको सिआइबीको ब्युरोले अनुसन्धान गर्दै थियो। गर्दा गर्दै उहाँ गृहमन्त्री भएर पहिले आफूलाई अनुसन्धान गर्नेलाई फालिदिनु भयो र अन्त्य पुर्याइदिनु भयो। अब त्यस पछाडि सबै फाइलहरू उहाँसँग रिलेटेड छन्, सब फाइल लुकाउनमा व्यस्त हुनुहुन्छ, विवरण बिगार्नमा व्यस्त हुनुहुन्छ, प्रमाणहरू नष्ट गर्नमा व्यस्त हुनुहुन्छ। त्यसैले हामीले के भन्यौँ, सुन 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 सुन, होइन नसकेला नसकेला, प्रमाण नष्ट गरेर नष्ट हुँदैन।
अहिले त प्रमाणहरू सबै नष्ट भयो, अब तपाईँले केही पनि गर्न सक्नुहुन्न,
ज्यान मारे, सुन्नुहोस् न, मारेको ज्यानलाई खोलामा बगाउँदाखेरि त त्यो प्रमाण फेला पर्छ भने यी भएका कागज त अहिलेको दुनियाँमा त कसै न कसैको कहाँ कहाँ छ नि, जताततै हुन्छ, त्यो सब मिडियामा आइसकेको कुरा।
प्रमाणै छैन भने के गर्नुहुन्छ?
त्यसैले अहिले हामीले के भन्यौँ भने व्यक्तिको विरुद्धमा पनि हाम्रो थिएन, तर त्यस्तो व्यक्ति जसलाई प्रहरीले वा सरकारले वा सरकारी कार्यालय वकिलले अथवा महाधिवक्ता कार्यालयले अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने व्यक्तिलाई त्यो ठाउँमा लानु हुँदैन भनेर हामीले उनको नाम लिएको हो। अर्को प्रश्न तपाईँहरूले गर्नुभएको छ, त्यसो भए तपाईँहरू सरकारमा हुँदा र उहाँ चाहिँ बाहिर हुँदाखेरि किन अनुसन्धान नगरे, किन विरोध?
तपाईँहरूको दोहोरो नीति भयो काङ्ग्रेसको।
सुन्नुहोस् न, होइन दोहोरो होइन, म त्यसो आफै आफै होइन, आफै स्पष्ट होइन, अरे होइन म भनौँ होइन ऋषिजी, मेरो बोली मैले भनेको छु, तपाईँले भन्नुभएको कुराहरू नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ सांसद हुनुहुन्थ्यो, जिल्ला प्रहरी कार्यालय कास्कीमा मुद्दा थियो, महानगरपालिका कास्कीले अनुसन्धान गर्दै थियो र सिआइबीको टोलीले भनेको नारायण काजीको मातहतमा रहेको एआइजीको टिमले पनि अनुसन्धान गर्दै थियो।
तपाईँलाई साथ दिँदाखेरि क्लिन चिट दिने, अनि तपाईँहरूको विरोध गर्दाखेरि तपाईँलाई सत्ताबाट बाहिर हुँदाखेरि तपाईँहरू माथि खनिने छानबिन गर्नुपर्छ भने आक्रमण गर्ने।
त मन्त्री नै चेन्ज भयो त, गृह मन्त्रालय चेन्ज भयो भनेपछि हामीले जब अनुसन्धान हुँदैछ भने त्यो संसदभित्र फल्नालाई कारवाही गरेर किन भनिरहनु पर्यो? कारवाही त यस्तो ठगी प्रकरणमा भएका ठगी, चोरी, गैर कानुनी काम गर्ने जोसुकैलाई पनि, जहाँसुकै पनि, जहिल्यै पनि, जस्तोसुकै पदमा भए पनि कारवाही गर्नुपर्छ भनेर त हामी बार बार भनिरहेछौँ। त्यसैले हामी सरकारमा हुँदा अनुसन्धान गर्दै थियौँ, हामी सरकारबाट बाहिर निस्केपछि अनुसन्धानको दायरामा भएको मानिस नै गृहमन्त्री भएपछि हामीले विरोध गरेका हो र छानबिन समिति बनाउन माग पनि गरेका हो। त्यसैले हामी पछि पनि हटेका छैनौँ र हामी अत्यन्तै उत्ताउलो भएर, एग्रेसिभ भएर व्यक्ति केन्द्रित भएर नि गएका छैनौँ।
त्यसो भए अहिले गृहमन्त्रीलाई छ नि तपाईँहरूले सहयोग गर्ने, समर्थन गर्ने, क्लिन चिट दिने सम्भावना कति छ?
छैन छैन, हामी गृहमन्त्री, सुन्नुहोस् न, गृहमन्त्री मात्रै होइन, विवादित भएका, आरोप लागेका, अभियोग लागेका मानिस पार्टीभित्रै छन् भने पनि उनको पनि हामी साथ समर्थनमा छैनौँ।
सहकार्य त गर्नु नि त गृहमन्त्रीसँग। राजजी, सहकारी ठगी प्रकरणमा छ नि अब नेताहरूको प्रश्नहरू छ नि, धेरै छ। अब गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भने तपाईँकै पार्टीका पनि कतिपय नेताहरूले भनिराख्नु भएको छ, छानबिन गर्नुपर्छ भने एमालेको बटम लाइन हो र?
अब लामो छलफल, अन्तर्क्रिया र बहसपछि प्रतिनिधि सभाले एउटा छानबिन समिति बनाइसकेको छ र छानबिनको प्रक्रियामा छ। अब त्यसमा गृहमन्त्री पर्छ कि त्योभन्दा माथिल्लो अर्को मन्त्री पर्छ कि या कुनै दल विशेषको ठुलो नेता पर्छ कि, यसको बारेमा अहिले हामीले एकदम नै बहस गरिरहनुपर्छ मलाई त्यस्तो लाग्दैन। किनभने एउटा अथोरिटी चाहिँ हामीले दिइसक्यौँ नि त पार्लियामेन्टको तर्फबाट। त्यो वास्तवमा पार्लियामेन्टको तर्फबाट छानबिन समिति बनेको भने त नेपाली जनताको तर्फबाट बन्यो नि त। सार्वभौम पिपलबाट निर्वाचित भएका मान्य सदस्यहरूको अधिकार सम्पन्न छानबिन समिति बनाइदिइसकेपछि अब समितिका सन्दर्भमा या गृहमन्त्रीका सन्दर्भमा या अर्को मन्त्रीका सन्दर्भमा हामीले के बुझ्छौँ भन्दाखेरि जो जो सहकारी ठगी प्रकरणमा सामेल भएका छन्, जसको चाहिँ के अरे प्रमाणहरू भेटिन्छन्, ती प्रमाणहरू भेटिएका कसैलाई पनि बाँकी नराखिकन छानबिन गर भनेर अथोरिटी दिइसकेपछि, त्यत्रो टिवार बनाएर दिइसकेपछि यसको बारेमा बहस गर्ने अब गृहमन्त्री पर्छ होइन, हामीले कसैको बचाउमा पनि लाग्दैनौँ हामी।
त्यसो गृहमन्त्रीको बचाउमा एमाले लाग्दैन अहिले।
किनभने बचाउ गर्ने अवधि नै सिद्धिसक्यो त, तपाईँले संसदीय छानबिन समिति गठन गरिसक्यो, उसले आफ्नो चाहिँ के अरे भनौँ एउटा कार्यविधि पनि पास गरेर हामीले काम थाल्यौँ भनेर चाहिँ एनाउन्स गरिसक्यो, बनाएर गरिसक्यो भने त कम्तीमा हामी त्यसलाई दिएको टाइम फ्रेमभित्र प्रतिवेदन आउँछ कि आउँदैन भन्ने कुरा त हामी पर्खनु पऱ्यो नि त।
आजैबाट सुरु गरिसक्यो कार्यविधि बनाएर, कार्यक्षेत्र बनाएर।
पर्खिसकेपछि निश्चित रूपमा त्यसले लिएको रिपोर्टको आधारमा अनि त्यसपछि बहस होला। तर मलाई के लाग्छ
सहकारी पीडितहरूलाई न्याय चाहिँ दिनुपर्छ है। यहाँहरू दुवैलाई मेरो आग्रह छ, धेरै पीडा छ है पीडितहरूको।
होइन, त्यो न्याय नदिने भए त छानबिन समिति नै बन्ने थिएन।
मिन्जी, पीडितहरू रोइरहेछन्, कसरी उपचार गर्ने भनेर मलाई भनिराखेका छन्।
होइन, मूल कुरा चाहिँ यस्तो छ। पहिलो कुरा चाहिँ सुन्नुहोस् न, पहिलो कुरा चाहिँ के थियो म त पार्लियामेन्टमै बोल्दाखेरि पनि भनेको स्वयं सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, राजेन्द्र दाई त्यति बेला हुनुहुन्थ्यो जस्तो लाग्छ।
हो, थिए, हामीसँगै थिए।
मैले के भनेको थिएँ भने धनी जतिलाई ब्याङ्क, गरिबलाई सहकारी भिडाइदिएका छौँ क्या हामीले। जो गरिब छन् तिनीहरूले दुःख जिलो गरेको पैसा लगेर साहु महाजन कहाँ बुझाउने, सहकारी अध्यक्ष सञ्चालक भन्दिनँ, ती साहु महाजन हुन्।
अनि ती साहु महाजनले ब्याङ्कबाट सस्तोमा पैसा लिन्छन् र अनि 18 भन्छन्, भन्न चाहिँ 36%मा ब्याजमा लगाउँछन् र ती गरिब दुखीहरू चाहिँ राज्यले अघि उहाँले भने जस्तो समाजवाद उन्मुख अर्थव्यवस्था, समाजवाद उन्मुख शासन व्यवस्था लाउने हो भने ती 73 लाख सहकारी पीडितहरूलाई ब्याङ्किङ पहुँचमा पुर्याएर उनीहरूलाई ब्याङ्किङ च्यानलमा चाहिँ उनीहरूलाई समृद्धिको बाटोतर्फ लैजानुपर्छ। त बचत तथा ऋण सहकारी भन्ने अहिले हामीलाई चाहिएको कृषि सहकारी हो, तर हामी कहाँ बचत तथा ऋण सहकारी भनेको लगभग लगभग हर्के साउकै हामी पहिले पहिले भन्छौँ नि चलचित्रतिर फिल्मतिर, त्यस्तै गरी ब्याजमा लाउने, परिवारले चलाउने, एउटै घरमा 3टा सहकारी राख्ने, यो भित्र चाहिँ व्यापक व्यथिति थियो, सानातिना सानातिना व्यथिति थियो। अहिले त अब ठुलै होलसेलकै व्यथिति आइदियो, ठुलै मान्छेको व्यथिति आइदिएपछि मात्रै यो छताछुल्ल भएको हो, तर यसको साना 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 कुराहरू त भइरहेको थियो। त्यसैले नेपाली कङ्ग्रेस के भन्छ भने यति बेला यो त्यो नभनौँ, ऋषिजी पनि भन्नु न, राजेन्द्र दाइले पनि त्यो कुरा भन्नु भएन कि यो त्यो नभनौँ, अहिलेको विद्यमान कानुनले दोषी करार गरेका कुनै पनि व्यक्ति, विद्यमान कानुनले गर्नु पर्यो, व्यक्तिले गरेर भएन, कानुनले दोषी देखेका जति जम्मैलाई कानुनको परिधिभित्र ल्याएर कारवाही गर्नुपर्छ। काङ्ग्रेस कसैलाई बचाउँदैन पऱ्यो
होइन, कारवाही गर्नुपर्छ, होइन, दोषीलाई कारवाही गर्नु, जोसुकै जीबी राईलाई पक्राउन सक्नु भएको छैन अझै पनि।
होइन। जीवी सुन्नुहोस् न, रमाइलो सुन्नुहोस् न, रमाइलो कुरा त के छ भने गृहमन्त्रीका पार्टनरलाई कसले पक्रिने लु भन्नु नि त?
तपाईँहरू पनि मौन हुनुहुन्छ, सत्ता पक्ष र प्रतिपक्ष मिल्नु महत्त्व छ।
राजेन्द्र गौतमले पक्रिने कि मैले पक्रिने, अथवा शेरबहादुर देउवाले पक्रिने कि केपी शर्माले पक्रिने? गृहमन्त्रीका बिजनेस पार्टनर कसले पक्रिने ल भन्नुहोस्। अब भनाइ कस्तो छ भने जीबी राईले फसायो भने यहाँ बजारमा नेपालमा अन्तर्राष्ट्रिय स्तरमा भाष्य बनाइएको छ, जीबी राईले फसाएको होइन कि रवि, जीबीको पैसा रविले खाएपछि फसाएको कसले भयो त? रविले फसायो होइन, जीबी राई त सामान्य व्यापार गरिराखेका थिए, टेलिभिजन तिनको सपनामा पनि थिएन होला, मोबाइल पसल गरिराखेका मान्छे, अर्कै व्यापार गरिरहेका मान्छेलाई ल्याएर टेलिभिजन सञ्चालकले टेलिभिजन चलाउनु चाहिँ सबभन्दा राम्रो हुन्छ, रातारात पैसा आउँछ भनेर सहकारीको पैसा डाङडुङ उनी अध्यक्ष भएका पैसा ल्याएर त्यहाँ हालिदिइसकेपछि फसाउने मान्छे गृहमन्त्री छन्, भेटिन बित्तिकै उनी फस्छन्। अनि यो दोष लगाएर योभन्दा अगाडिको सरकारले भगाएको थियो, फल्नाले भगाएको थियो, हिजो त प्रधान
होइन, गृहमन्त्रीले भनिसक्यो आकाश पताल जहाँसुकै भए पनि म ल्याउँछु भनेर भनिसक्नु भयो त, घोषणा गर्नु।
होइन, त्यो मुखले भनेर हुन्छ, मुखले भनेर हुन्छ, ल्याएको रेकर्ड छैन। टिकापुर घटनामा, टिकापुर घटना कैलालीको टिकापुर घटनामा ल्याएनन्, विदेशबाट पक्रेर मान्छेहरू ल्याएनन्, दिनौँ एयरपोर्टमा ल्याएको छैन, उनी गएर मलेसियामा भेटेर आयो होइन गृहमन्त्री स्वयंले। अनि यस्तो नाटक गरेर हुन्छ? यस्तो यो खालि देशलाई स्टन्टबाजीमा लग्यो क्या, नेपाली जनताले पनि पत्याइदिने, फेरि कति दिन पत्याउने भने। त्यसैले यो सुन्नु, अझ आज मौकामा भनिहालौँ, जसले 1 करोड 80 लाखको चेक बोकेर ब्याङ्कसम्म गइन्, ग्लोबल आइएमई ब्याङ्क बुटवल गइन् होइन, त्यो बिचरा 10,000 रुपियाँ तलब खाने कर्मचारी छोरी मान्छे, तिनी थुनामा पूर्वपक्षको लागि थुनामा छिन्। जसले ग्लोबल आइएमई ब्याङ्कको चाहिँ भौचर दियो, उसले 1 करोड 80 लाखको चेक बुझेर भौचर दियो, रवि लामिछाने नामको चेक, त्यो पनि साथी पूर्वपक्षका लागि थुनामा छ, त्यो पनि महिनामा 20-22 हजार तलब खाने ब्याङ्कको कर्मचारी। अनि 1 करोड 80 लाख रुपियाँ पैसा खर्लप झिकेर गोर्खा मिडियामा लाने मान्छे गृहमन्त्री हुने, चेक काटेर दिने मान्छे फरार हुने, अनि ब्याङ्कसम्म पुर्याइदिने मान्छे थुनामा गर्दा देशको कानुन यही हो, विधिको शासन यही हो। राणाकालमा नै यस्तो हुँदैन थियो होला, होला भन्छु किनभने आफू थिएन, थाहा छैन। अनि सहनु पर्ने, यसलाई रुल अफ ल भन्नुपर्ने। ल भन्नुहोस्, त्यो परिवार, त्यो जसले चेक बोकेर ब्याङ्कसम्म पुगिन् तिनका पनि परिवार होला, तिनका नै आफन्त होलान्, तिनी पनि मानव हुन्। अनि जसले भौचर चेक त हो नि भनेर भौचर चाहिँ अर्ध एउटा एक कपी भौचर प्रतिलिपि दिएर पठायो, ऊ पनि थुनामा छ। अनि गृहमन्त्रीको कुरा सुनिदिनु पर्ने हामीले, लाज सरम केही हुँदैन, अलिकति पनि तर्क हुँदैन, तर्कसङ्गत कुरा गर्नु पर्दैन। ल भन्नुहोस्, पोखराको पैसा खर्लप उठाएर ल्याउने, बुटोलको पैसा खर्लप उठाएर ल्याउने, चितवन।
तर गृहमन्त्रीको भनाइ छ यो सरकार विदेशीले सञ्चालन गरेको रहेछ। उहाँले त संसदमै बोल्नुभयो, सांसदहरू पनि विदेशीलाई सूचना बेच्छन् भनेर।
अनि विदेशी त हो त नि, अमेरिकी पासपोर्ट बोक्ने मान्छे नेपाली हो त, अमेरिकी नागरिकता बोक्ने मान्छे नेपाली हो त, विदेशी नै गृहमन्त्री हो त। यसलाई त केही भनिरहनु पर्छ र हामीले? मुद्दै चलिरहेछ त स्वदेशी हो कि विदेशी हो भनेर, यसलाई त केही भन्नै परेन नि। उहाँले ठिकै भन्नुभयो त, सरकारमा अहिले छानबिन गर्नुहोस् न कतिजना विदेशी छन्, त्यो त गृहमन्त्रीले छानबिन गर्नु पर्यो, हामीले भन्ने कुरा पाएन।
कतिपयको पासपोर्ट नागरिकता दोहोरो छ, पिआरको कुरा आएको छ सांसद मन्त्रीको।
त्यो त उहाँहरूलाई थाहा छ, त्यो होइन, मलाई भन्दा बढी चाहिँ गृहमन्त्रीलाई नै थाहा छ कि त्यो क्याबिनेटमा को को विदेशीसँग विदेशको पासपोर्ट छ भन्ने कुरा। उहाँको त विवादै छ, मुद्दै चलिरहेछ होइन, अब मुद्दा नचल्ने भनेर अहिले रोकिएको मात्रै, होल्ड मात्रै गरे हो। त्यसैले त्यो उहाँले बनाएकै क्याबिनेटमा होलान् जस्तो लाग्छ मलाई।
राजीजी, एउटा गम्भीर प्रश्न के छ भने अब चिनिया उच्च नेता यतिखेर काठमाडौँ हुनुहुन्छ, आज प्रधानमन्त्रीले पनि भेटवार्ता गर्नुभयो, कुराकानी गर्नुभयो। अब बिआरआई अगाडि बढाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ भन्ने दबाब पनि छ। बिआरआई हाम्रो देशको लागि आवश्यक छ कि छैन?
अब कुनै पनि विदेशी एड राष्ट्रिय हितमा प्रयोग गर्नका निम्ति उपयुक्त छ आवश्यक छ भन्ने राज्यले अनुभूति गर्यो भने त्यो कुनै पनि बिआरआईको मात्रै कुरा भन्दिनँ म, त्यो नेपालको संविधान अनुकूल हुनु पर्यो, राष्ट्रिय इन्ट्रेस्ट चाहिँ त्यसले मिट गरेको हुनु पर्यो छ भने कुनै किसिमको पनि त्यो आयोजनाहरू हुन् या कुनै किसिमको एड होस्, कुनै किसिमको ऋण होस्, कुनै किसिमको अनुदान होस्, त्यसको प्रयोग नेपालको हितमा, नेपालको इन्ट्रेस्टमा प्रयोग गर्नुपर्छ हामीले। र त्यही अन्तर्गत बिआरआईलाई पनि हेर्ने हो हामीले। त्यसैले बिआरआई चाहिँ हुँदै हुँदैन या फलानु चाहिँ हुन जरुरी छ भन्ने कोणबाट हामी गयौँ भने तपाईँले अहिले देशको यसो बजेटको अस्ति अर्थमन्त्रीजीले प्रस्तुत गरेको बजेटको यस्तो तस्बिर हेर्नुहोस् त, सम्पूर्ण बजेट राजस्वमा केन्द्रित देखिन्छ। तपाईँले लक्षित गरेको 12 खर्बभन्दा बढीको राजस्व तपाईँले प्रोजेक्सन गर्नुभएको छ र चालु खर्च 11 खर्ब समथिङ बजेट तपाईँले चाहिँ प्रस्तुत गर्नुभएको छ र प्रस्तुत गरेको बजेट तपाईँले प्राप्त नगर्दा तपाईँको चालु खर्चै चल्ने खालको परिस्थिति छैन। भनेपछि तपाईँले बजेट चाहिँ प्राप्त गर्ने आन्तरिक ऋणको, बाह्य ऋणको, अनुदानको, राजस्व, यिनै तिन चारवटा कुराहरू त होला नि त। त यो चिजलाई त्यही त मैले भने, यी चिजलाई होइन चाहिन्छ, अनिवार्य चाहिन्छ।
होइन, हाम्रो देशमा छ नि होइन, विकास हुनुपर्छ, विदेशी लगानी चाहिन्छ। त्यसो चिनले बिआरआईलाई अगाडि बढाउनुपर्छ दबाब दिइराखेको छ, हस्ताक्षर गर, कार्यान्वयन गर।
होइन, हाम्रो आवश्यकता हो कि होइन? तपाईँले चिनसँग सम्झौता गरेको हो कि होइन? बिआरआईका सन्दर्भमा आफ्नो गरेको हो कि होइन भन्ने कुरा हो।
हस्ताक्षर त गरेको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नेपालको तत्कालीन प्रधानमन्त्री प्रकाश मतले गरे हो त, चीन गएर चिनिया विदेश मन्त्रीसँग सम्झौता भएकै हो।
गरेको हो भने होइन, गरेको होइन, गरेको हो भने बिना, भन्नु न, मेरो बोल्न दिनु न, गरेको हो भने बिना आग्रह, बिना पूर्वाग्रह नेपालको इन्ट्रेस्टमा हामीले बिआरआईलाई पनि प्रयोग गरेर लिएर जानुपर्छ। मैले हेर्ने
तपाईँलाई के लाग्छ काङ्ग्रेस प्रतिपक्षी छ आज बिआरआईको पक्षमा कि विपक्षमा?
होइन, बिआरआई होइन, बिआरआई राजन दाइले भनिसक्नुभयो कि हामीले यसलाई चाहिँ एउटा गहिराइमा बुझ्नु के जरुरी छ भने नेपालले वैदेशिक ऋण तिर्नका लागि मात्रै 6 खर्ब यसपालि छुट्याउनु पर्यो, होइन त?
ठ्याक्कै
18 खर्बको बजेटमा 6 खर्ब भनेको 1/3 चाहिँ हामी विदेशी ऋण तिर्नका लागि गरिरहेछौँ। विदेशी ऋणबाटै बनेको भैरवा विमानस्थल र पोखरा विमानस्थल अलपत्र अवस्थामा छन्। त्यसको ब्याजै पनि हामी तिर्न सकिराखेका छैनौँ, ब्याज साउको त कुरै छोडौँ। यस्तो बेलामा हामीले लिने ऋण चाहिँ अति आवश्यक नभएसम्म ऋण लिनु हुँदैन भन्ने काङ्ग्रेसको नीति हो। अति आवश्यक, जस्तो भनौँ न, घरमा भोकमरी नै लाग्यो भने ब्याजको हिसाब गरिँदैन, होइन र लत्ता कपडा अथवा चाहिँ विलासिताका वस्तु किन्नलाई हो भने मान्छेले ब्याजको पैसा लिँदैन, ऋण पनि लिँदैन। त्यसैले अहिले हामीले के भन्यो भने नेपाल चाहिँ यस्तो अवस्थामा पुग्यो कि आर्थिक मन्दीको अवस्थामा यति बेला हामी ऋण तिर्नलाई नै चाहिँ ऋण नलिउँ, होइन? यति बेला हामीले अनुदान पाइन्छ भने अनुदान लिउँ, अनुदान पाइँदैन भने पनि संसारको सबैभन्दा जसले ऋण दिन्छन्, जस्तो एडिबीले ऋण दिन्छ, वर्ल्ड ब्याङ्कले दिन्छ, आइएमएफले दिन्छ, दात्री राष्ट्रहरूले दिन्छन्, तिनले दिने ऋणमा हाम्रो मित्र राष्ट्र चीनसँग अनुरोध गरौँ र न्यूनतम अत्यन्तै न्यून ब्याजमा 0.25 हुन्छ कि 0.5 मा हुन्छ कि नोमिनल एकदमैमा त्यसमा हुन्छ भने, र त्यो पनि के त भन्दा उनको ऋण हामी चलाउन बाध्य होइन, हाम्रो आवश्यकताले कहाँनिर कुन प्रोजेक्टमा त्यसले राष्ट्रलाई के फाइदा गर्छ भन्नेमा जाउँ भनेको हो।
नोमिनल भनौँ न, नोमिनल।
तर ठ्याक्कै के भाष्य निर्माण गरिएको छ भने कुनै एउटा दल बिआरआई नभई हुन्न, कुनै अर्को एउटा दल चाहिँ बिआरआई हुँदै हुन्न भने जस्तो भाष्य बनाइदिएछ। त्यो ढङ्गबाट छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धलाई नै प्रभावित गर्ने गरेको हाम्रो तर्कको त्यो धारमा जानुहुन्न भन्ने लाग्छ।
तर मेघजी, बिआरआईको बारेमा व्यापक रूपमा बहस जारी छ। कङ्ग्रेसका कतिपय नेताले हामी बिआरआई ऋणमा लिनु हुँदैन, अनुदानमा मात्रै लिनुपर्छ भनिरहेको छ।
हो त, होइन, नारायण खड्का मात्रै होइन, म पनि त्यही भन्छु, हाम्रो पार्टीले पनि त्यही भन्छ, सभापतिले पनि त्यही भन्नुभएको छ।
नारायण खड्काले पनि त्यही भन्नुभएको छ, तपाईँको भनाइ त्यही,
र सभापतिले अलिकति के होइन, शेरबहादुर देउवा होइन, नेपाली कङ्ग्रेस, सिङ्गो नेपाली कङ्ग्रेस भनेपछि सभापति नै पर्नुहुन्छ।
शेरबहादुर देउवाको भनाइ के छ?
त्यसमा उहाँले के भन्नुभएको छ भने अघि मैले भनेकै कुरामा कि बिआरआई अहिले हामीले तिर्न सक्ने, ऋण तिर्न सक्ने क्षमता हाम्रो कम छ, त्यसैले के ऋण चाहिँ ठप्प गरौँ, ऋण नलिउँ र हाम्रा मित्र सुन नलिउँ, मित्र राष्ट्रहरूसित अनुरोध गरौँ।
ऋण चाहिँ रोकौँ नलिउँ।
अझ छिमेकी मित्र राष्ट्रहरूसँग त सम्पन्न छन् उनीहरू, उनीहरूसँग हामीले अनुरोध गरेर त्यसलाई बिआरआई अनुदानमा दिए के हुन्छ, एमसिसी जस्तो होइन, एमसिसी अनुदानमा आयो भने बिआरआई अनुदानमा आउँदा के हुन्छ, बिग्रिँदैन नि त। भनेपछि चीनसँग अनुरोध चाहिँ गरौँ न, यहाँ छलफल नगरौँ के बिआरआईको पक्षमा के विपक्षमा, चीनको पक्षमा के विपक्षमा भन्ने बहस नगरौँ। चीन हाम्रो असल मित्र, छिमेकी राष्ट्र, छिमेकी मित्र राष्ट्र हो र चीनले हामीलाई सधैँ माया गरेकै छ भने हामीले चीनसँग छलफल गरौँ कि त तपाईँले दिने आयोजनाहरू, योजनाहरू यो यो आयोजनामा हामीलाई सहयोग गर्नुहोस् र त्यसमा हामीलाई अनुदान दिनुहोस्, होइन भने ब्याज नलिदिनुहोस्, ब्याजै लिनुहुन्छ भने थोरै लिइदिनुहोस् कि अरू देशको भन्दा कम लिइदिनुहोस् छिमेकी भए बापत। यति भनेर डिप्लोमेसी भने त यही होला नि त, फकाउने होला नि, फकाएर कुरा गरौँ न।
किन अहिले रिसाउने बनाउनु? त्यसकारण यहाँ हामी के गरेका छौँ भने कित्ता काट गरिदिएको छ, बिआरआईको पक्षमा कि विपक्षमा जनमत सङ्ग्रह जस्तो यो गर्नु जरुरी छैन।
राजजी, जस्तो अब हाम्रो देशको विकासको लागि छ नि आज जसरी नेतृत्वहरू अगाडि बढ्नु पर्थ्यो बढेन, विकास भएन। धेरै नेताहरूको भनाइ छ हामी सँगसँगै अगाडि बढेको देशले ठुलो प्रगति गर्यो, उन्नति गर्यो। चीन, भारत, बङ्गलादेशमै जानुहोस्, भुटानमै जानुहोस्, जापान, दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया, धेरै विकास भएको देशहरू पर्छन् पछिल्लो समय। तर हामी जहाँको त्यहीँ छौँ। हामीले किन व्यापक रूपमा विकास गर्न सकेनौँ? हामी कहाँ चुक्यौँ? हिजो केपी शर्माले पनि भनाइ छ विकासै भएन, मेरो पालामा बरु गरिबी घटेको थियो, अहिले बढ्यो भन्नुभएको छ उहाँले। त्यही हो त स्थिति।
मैले अघि पनि बताइसकेँ कि होइन, विकासकै कुरा त गर्दैछु त।
ठ्याक्कै विकासको कुरा गरेको
तपाईँले विकासको कुरा भन्ने साथ चाहिँ तपाईँको विकासको तपाईँको आफ्नो प्राइम एजेन्डा के हो त? यो नेसनको लागि चाहिने चाहिँ के चिजलाई, भौतिक पूर्वाधार हो या सामाजिक पूर्वाधारको कुरा हो या के हो त? तपाईँले पहिले चाहिँ त्यसको चाहिँ प्राथमिकीकरण तोक्नु पर्यो नि त। मैले अघि भने नि, मेजर पोलिटिकल पार्टीहरूको बिचमा हाम्रो एउटा अझ म त के भन्छु भने विकासको मोडलमै हामीले छलफल गर्नुपर्ने परिस्थिति छ। गभर्मेन्ट आउँदा त्यसलाई तुरुन्त बदलिहाल्नुपर्ने, नयाँ गभर्मेन्ट आउँदा अर्को कुरा गर्नुपर्ने, त्यस्ता केही कमन इस्युहरूमा एउटा राष्ट्रिय सहमतिको एउटा के अरे वातावरण तयार गर्न सकियो भने गभर्मेन्ट बदले पनि त्यो एजेन्डाप्रतिको उसको कमिटमेन्टको आधारले केही न केही, तपाईँको त यहाँ त के छ भने राष्ट्रिय गौरवको आयोजना छ, होइन, अब राष्ट्रिय गौरवका आयोजनाहरू छन्, तिनै के अरे अलपत्र छन्, त्यसले प्राथमिकता पाइरहेको छैन, आवश्यक बजेटहरू पाइरहेको छैनन्।
अल्पत्र परेको छ, कुनै पनि अहिलेसम्म बन्न सकेको छैन।
त्यसैले म नेतृत्वका अमुक अमुक राजनीतिक दलका अमुक अमुक नेताहरू जसले यो पार्टीहरूलाई गभर्नमेन्ट गरिरहेछन्, नेतृत्व गरिरहेछन्, कम्तीमा यी दलहरूका बिचमा एउटा सहमतिको एउटा वातावरण गर्नु पर्यो विकासको मोडलको सन्दर्भमा। के प्रायोरिटी हो तपाईँको? कृषि हो कि पर्यटन हो कि या तपाईँले प्राप्त गरेको जति बजेटको के अंश तपाईँले चालु खर्च कसरी घटाउने हो, विकासलाई कसरी प्रायोरिटी दिने हो भन्ने विषयमा अहिले के अरे बोल्ने खालि बोलेर मात्रै चाहिँ केही हुने देख्दिनँ म। त्यसो हुनाले होइन, अपेक्षित विकास भइरहेको छैन, गरिबी घटिरहेको छ।
अब काम गर्नुपर्छ, एक्सनै गर्नुपर्छ।
हामीले त विकास चाहेका हौँ, गभर्मेन्टमा बसेर रूपान्तरण परिवर्तन चाहेका हौँ भन्ने त मेरो पार्टी अध्यक्षले त पोजिटिभ ढङ्गले त्यो कुरा लिनुभयो नि त, त्यसलाई पोजिटिभ ढङ्गले नै हामीले लियौँ पऱ्यो।
त्यसमा ठ्याक्कै अब हामी चाहिँ नि एउटा निष्कर्षमा पुगौँ। चुरे दोहन जताततै दोहन भइरहेको छ। चुरे त्यहाँका जनताहरू ठुलो समस्यामा छन्, मधेसमा बस्ने जनताहरू अहिले गरिबीको सबभन्दा मारमा उनीहरू परेका छन्। कतिपयले पानी पनि पाएको छैन, पिउने पानी पनि त्यहाँ अभावै अभाव देख्छु म मधेसमा। चुरे दोहनको प्रभाव परेको छ। तपाईँहरू दुवैले चुरे दोहन रोक्नको लागि के गर्नुपर्छ भन्ने फर्मुला, एजेन्डा दिन सक्नुहुन्छ?
होइन, मूल यसो गरौँ त्यसो चाहिँ के कुरा भएको छ भने नि, हामीले विकास गर्दै गर्दा यसको दीर्घकालीन पर्यावरणीय असर के पर्छ भन्ने बारेमा हामीले त्यति ख्याल गरेनौँ। हामीले के गर्यौँ भने व्यवस्था परिवर्तनपट्टि हाम्रो ध्यान गयो। व्यवस्था परिवर्तन भइसकेपछि जनताले तत्कालै विकासको माग गरे, बाटो चाहियो, बिजुली चाहियो, खानेपानी चाहियो, जे जे चाहियो हामीले घर घरमा पुर्यायौँ। तर यसको चाहिँ 100 वर्षपछि के असर पर्छ, 50 वर्षपछि के पर्छ अथवा 30 वर्षमा के पर्छ भन्ने बारेमा हेरिएन छ। जस्तो अहिले पनि म तपाईँलाई भन्छु, म अघि राजेन्द्र दाइले मनमा नै आफूले भन्दै आएँ, सोच्दै आएँ, म एक्लै हुँदा पनि सोच्ने गरेको कुरा के छ भने किन यत्रो धेरै बाढी पहिरो आइराखेको छ अनि किन चाहिँ कुवा खन्दाखेरि इनार खन्दाखेरि चाहिँ पानी आइराखेको छैन। पहिले पहिले मधेसमा हाम्रो सुनसरीतिर घरको जग खन्दाखेरि 5 फुटभन्दा तल पुगेपछि पानी बाहिर फाल्नु पर्थ्यो, हेर्नुहोस् है मधेसमा झापामा। अहिले त इनारै खन्दा 35 फिट खन्दा पनि पानी आइराखेको छैन भनेपछि यो जमिनले रिचार्ज गर्न पाएको छैन। सहरीकरण बढ्यो, बाटोले पहिले पानीका मुहान बाटोहरू भित्री बाटोहरू सबै खलबलाइदियो एक, दोस्रो त्यो खलबलिएको वातावरणबाट चुरेमा पहिरो दोहन भनौँ न गिटी बालुवाहरू अब यो चाहिँ के अरे बढी भएर गयो। त्यस पछाडि अर्को समस्या के भइदियो भनेदेखि सबै पानीहरू चाहिँ हामी ड्रेनबाट पठाउँछौँ र नदीमा पठाइदिन्छौँ, नदीको आकार बढ्ने भयो तर त्यसले रिचार्ज हुन जमिनले पाएन। त्यसो भएको हुनाले हामी कहाँ के छ भने अब जमिनमुनि पनि पानी छैन, जमिनको पानी बाहिर निकाल्ने अनि ठुल्ठुला बिल्डिङहरू बनाउने, पर्यावरणीय चाहिँ सम्भाव्यता र चाहिँ त्यसको दुष्परिणामका बारेमा हामीले नसोच्ने भएको कारणले हामी गम्भीर असरमा पर्दैछौँ।
हामी कार्बन डाइअक्साइडबाट त जोग्यौँ होइन, परिसक्यो र होइन ताप मधेस जहाँ चाहिँ सुन्नु, मधेस जहाँ यति खन्न बित्तिकै पानी आउँथ्यो, कलमा पानी आउँथ्यो, हामी त कलको पानी नै खाएर नुहाएर त्यस्तै पानीबाट चाहिँ हुर्केकाहरू होइन।
ठुलो समस्यामा परिसक्यो जनताहरू, पानी देऊ सरकार भनेर आइसक्यो काठमाडौँ।
अब अहिले कलमा पानी आउन छोडेको छ, कलको धारा धेरै खोज्दै जानुपर्ने, धेरै गहिरोसम्म गाड्नुपर्ने भएको छ। त्यसैले अघि हाम्रो पनि सहमतिको कुरा के हो भने केही कुरामा गरौँ, जस्तो संविधान कार्यान्वयनका सवालमा हाम्रो अहिले फेरि तपाईँले गठबन्धन भन्नु होला, त्यो होइन, मैले पहिले जोगेर भने गठबन्धन होइन, होइन केही छ। संविधान कार्यान्वयनमा हामी सहमति गरौँ, व्यवस्थाको चाहिँ संस्थागत विकासका लागि हामी सहमति गरौँ, मुलुकको आर्थिक समृद्धिको गाइडलाइन भन्छु, खाका होइन क्या, गाइडलाइन बनाउनेमा हामी सहमति गरौँ, हाम्रो मित्र राष्ट्रहरूसँगको सम्बन्ध र छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धमा सरकार बदलिँदा पनि हाम्रो सम्बन्ध चिरस्थायी हुने गरेको सम्बन्धमा लैजाउँ। हाम्रो मुद्रा सम्बन्धी कस्तो के नीति छ भन्दाखेरि हेर्नु, जस्तो तपाईँलाई ल्यान्डलक्ड कन्ट्री स्विजरल्यान्ड धनी छ, ल्यान्डलक्ड कन्ट्री हामी भिखमङ्गा भइरहेछौँ भने यो बारेमा हाम्रो मुद्रा नीति सम्बन्धी के छ त, विदेशी मुद्राका बारेमा के छ, स्वदेशी मुद्राका बारेमा के छ, सम्पत्तिका बारेमा हाम्रो दृष्टिकोण के छ, यो बारेमा चाहिँ एउटा घनीभूत छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर पहिले घर सुरक्षित गरौँ, मैदान सुरक्षित गरौँ, व्यवस्था सुरक्षित गरौँ, त्यस पछाडि फेरि स्वस्थ प्रतिस्पर्धामा जाउँ भन्ने अघि राजेन्द्रले भने जस्तो म पनि के भन्छु भने सबै नेताहरूलाई त्यो माहौलमा हामीले विकास गर्न सक्यौँ भने फेरि मुख्य राजनीतिक दलले नै हो, कांग्रेस-एमाले लगायतका दलहरू मुख्य
होइन, कांग्रेस-एमाले मिलेर जानै पर्छ, देशमा विकास गर्नै पर्छ होइन, तर पनि समस्याहरू छ होइन।
मिल्नु भनेको झगडा गर्नु हुँदैन, सरकार बनाइहाल्नुपर्छ भन्ने होइन।
झगडा नगर्नुहोस् क्या, देश बनाउनुहोस् एकपटक, किनभने विकासको गति अरू देशमा तीव्र रूपमा भइरहेको छ क्या, हामी कहाँ पनि त्यही होस् भन्ने मेरो चाहना हो। राजनीति त्यसमा तपाईँको विमति छैन
विमति हुनुपर्ने के कुरा छ र यसमा? मैले अघि नै तपाईँलाई के बताइसकेँ भन्दाखेरि तिन चारवटा मात्रै म आवाज मात्रै निकाल्छु कि जस्तो तपाईँले नेपालको अहिलेको जनचाहना बमोजिमको नेपालको आफ्नो रिसोर्समा आधारित विकासको मोडल के हुनसक्छ, आफ्नो मौलिक मोडल, त्यो पनि त छलफल गर्न सकिन्छ। मैले एउटा थप दिएको, तपाईँले संवैधानिक राजनीतिक आउने सङ्कटहरूको बारेमा हामी कसरी जान्छौँ, अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकीहरूको सम्बन्ध, राष्ट्रिय सुरक्षाको प्रश्नमा यस्ता यावत विषयहरू छन् जसमा एउटा कमन धारणा बनाउन सकिन्छ। जसको सरकार आए पनि यो चाहिँ बल्दैन भनौँ भने दुनियाँले बल्ल हामीलाई विश्वास गर्छ, छिमेकीले बल्ल विश्वास गर्छ। यसको फरेन पोलिसी बदलिँदैन, या राष्ट्रिय सुरक्षा नीति बदलिँदैन, या विकासको यो मोडल बदलिँदैन, या तपाईँले विदेशी ऋण अनुदान जे जे तपाईँले लिनुहुन्छ हामी यस सन्दर्भमा मात्रै गर्न सक्छौँ भन्ने त्यसको एउटा सीमा तोक्नुभयो भने दलहरूको बिचमा पनि विवाद हुँदैन, ओर र परको कुरा हुँदैन। त्यो खालको एउटा वातावरण बनाऊँ।
होइन, वातावरण हामी सबै मिलेर बनाऊ। जाँदा जाँदै बालेन शाहको छ नि पछिल्लो कार्यशैलीलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? विकास प्रेमी मेयर हो कि होइन? उहाँको कामप्रति तपाईँहरूको छ नि विमति छ कि सहमति छ? कांग्रेस-एमाले उहाँलाई साथ दिन्छ कि अथवा उहाँको विरुद्ध खन्नेर लाग्छ?
होइन, मलाई नै सोध्नुभयो भने चाहिँ बालेन शाहले एउटा युवा हुनुहुन्छ, काम गर्ने हुटुटी देखिन्छ, सामाजिक र आर्थिक रूपले छवि स्वच्छ देखिन्छ, नेपाली जनताले चाहेको त्यस्तै छविको नेतृत्व पनि हो। तर जुन काम गर्ने शैलीमा चाहिँ मैले भन्ने गरेको छु, development is not just a construction and destruction, development is a process of making people happy. मानिसलाई र मतदातालाई खुसी बनाउन सक्नुपर्छ। उहाँका विकासका योजनाहरू हेर्दाखेरि भयङ्कर आकर्षक देखिन्छन्, तर डिस्ट्रक्सन र कन्स्ट्रक्सनसँग मात्रै छ। मानिसहरू खुसी हुनुपर्छ, मानिस जो मानिसको काम गर्ने हो, जसले मत हाले ती मान्छे खुसी हुनुपर्छ। त्यो खुसीको पाटोमा चाहिँ यसो हेर्दा मैले तपाईँहरूकै टेलिभिजन, रेडियो, पत्रपत्रिकामा हेर्दाखेरि मान्छे आत्तिराखेको, कराइराखेको, चिच्याइरहेको देखिँदाखेरि चाहिँ विकासले मान्छेलाई त्रसित गर्नुहुन्न, विकासले मान्छेलाई खुसी बनाउनुपर्छ। उहाँका गतिविधि काम कारबाहीहरू विरोध गरिहाल्नुपर्ने छैन, विरोध गर्नुपर्ने आवश्यकता छैन। छ केही केही प्रोजेक्टहरू राम्रै पनि लाग्छ मलाई, जस्तो न्यु रोडको फुटपाथ बढाउँछु भन्नुभयो, हामी युके भनौँ न युरोपतिर जाँदा, अमेरिकातिर जाँदाखेरि आखिर टु लेन मात्रै गाडी हिँड्ने हो भने त्यहाँ ठुलो बाटो चाहिँदो रहेन रहेछ होइन, तर त्यहाँ मान्छे हिँड्ने बाटो जहाँ जहाँ बजार छ त्यहाँ फुटपाथ ठुलो चाहिँदो रहेछ। हो, यस्ता यस्ता कामहरूमा उहाँले गर्दै जानुभयो भने राम्रै हुन्छ। तर त्यहाँका मानिसहरूलाई फकाएर सम्झाएर बुझाएर गर्न सकिन्छ नि त होइन, तर त्यो सम्झाइ बुझाइको पाटो नगरेर अलिक बल प्रयोग गरेको देखिन्छ, त्यो चाहिँ आलोच्य भएको छ।
राजनीति जहाँ जाँदा बालेन शाह र केपी शर्मा ओलीको बिचको जुन टसल छ नि, यो कसरी मेलमिलापमा परिणत हुन्छ?
अब अहिले जनताले चाहेको र बजारमा बहुत चर्चामा रहेका तिनवटा एजेन्डा छन्। एउटा चाहिँ सुशासन र पारदर्शिता हो, अहिले पब्लिकले खोजे यो चिज हो। दोस्रो चाहिँ डेलिभरीको कुरा छ, सेवा प्रवाहको कुरा। तेस्रो चाहिँ रोजगार र अवसरको कुराको खोजी भइरहेछ। वास्तवमा यसको निम्ति एउटा महानगरको मेयरले दिने जो के अरे डेलिभरी छ नि, त्यसको बारेमा हामीले व्यक्तिगत रूपमा के टिप्पणी गर्नु छ र? उहाँ चाहिँ अब म केही गर्छु भनेर अगाडि गइरहेछ, म आउँदैछु म आउँदैछु म आउँदैछु, त्यसो अनि मैले ठिक मैले बुझेँ होइन, प्रमाण दिनुभयो कि के लेख्नुभयो कि अब सायरी गर्नुभयो कि त्यो अलग्गै कुरा हो।
होइन, तर बालेन शाहले केपी शर्मा ओलीमाथि कटाक्ष गर्नुभयो, गिरिबन्धु टी स्टेटमा चाहिँ छ नि भ्रष्टाचार भयो भनेर प्रमाणहरू दिनुभयो।
तर के छ भने काठमाडौँको मेयरको टेरिटोरी के हो, के हो सीमा क्षेत्र, उहाँले गर्नुपर्ने काम के हो पहिले त्यो बुझ्नु पर्यो। युवा हो, इनर्जेटिक हो, केही गर्न खोजेको छ, ऊर्जाशील छ, त्यो सबैले मानेकै छ। तर अब काठमाडौँको मेयर राज्य नै मै चलाउँछु भन्न त जनताको म्यान्डेट लिएर आउनु पर्यो राज्य चलाउनु त। त्यसो भएको हुनाले मेयरले गर्ने, मैले सडककै सन्दर्भमा पनि कतिपय सडकहरू केन्द्रीय सङ्घको सरकारले हेर्ने सडकहरूमा पनि त्यही बानेश्वर भनौँ न माथि बसन्तपुरको सडकमा चाहिँ डिबेट भएको विषय त त्यही नै हो। त्यसैले मैले यति मात्रै के भन्छु भने आफ्नो आफ्नो टेरिटोरीभित्र काम गर्नु पर्यो। जे क्षेत्राधिकार हुन्, सीमाहरू हुन्, त्यो देख्छु मैले। तर अर्को कुरा म के देख्छु भने महानगरको धेरै पैसा बजेट भनौँ न कुनै ब्याङ्कमा लगेर राखिएको छ, ब्याज खाएर महानगर चलिरहेछ भन्ने पनि सुन्छु मैले। त्यसको तथ्य के हुन्? त्यसले सम्पूर्ण रूपमा जनतालाई सेवा डेलिभरी गर्ने र जनतालाई अवसर र रोजगारी सिर्जना गर्ने ठाउँमा उहाँले कति कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ त्यसको आधारमा नै उहाँको बारेमा मूल्याङ्कन हो। त्यसैले म के भन्छु भने उहाँ पनि एउटा सिसाको घरभित्र हुनुहुन्छ, त्यहाँ बसेर ढुङ्गा हाल्दा अर्काले ढुङ्गा हाल्यो भने लाग्छ नि त, चल्छ नि त, त्यही त भइरहेछ। त्यसो हुनाले अहिले नै मलाई लाग्छ केपी ओलीसँग जुवारी खेल्ने बेला भएको छैन। मैले यति भन्छु कि जुवारी खेल्ने बेला भएको छैन, भएको छैन।
जुवारी खेल्ने बेला भएको छैन होइन केपी शर्मा ओली र बालेन शाहको बिचमा, तपाईँ के भन्नुहुन्छ?
त्यसो हुनाले
होइन, जुवारी शब्द त कसैले कसैसँग नि खेल्ने नै होइन, होइन, त्यो डिबेटकै विषय होइन।
होइन,
तर मात्रै कुरा के हो भने अहिले हामीले पनि यस्तो प्रश्न सिर्जना गर्नु हुँदैन कि अब केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भइसक्नु भएको, एउटा सिङ्गो पार्टीको अध्यक्ष होइन, सबै कुराले सिनियर व्यक्ति हुनुहुन्छ, उहाँ नयाँ टेस्टका रूपमा आइराख्नु भएको छ भने संस्थागत नेतृत्वका विरुद्धमा फेसबुकबाट, सामाजिक सञ्जालबाट जुवारी खेल्नु त्यो आफैमा लज्जास्पदै कुरा हो नि त। त्यसलाई त त्यसरी जुवारीका रूपमा नै हामीले पनि चर्चामा ल्याउनु हुँदैन भन्ने लाग्छ।
त्यसो भए नेपाली कङ्ग्रेसले गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ मुद्दा नउठाउने निर्णय गरेको ठ्याक्कै।
तपाईँको प्रश्न यस्तो त आफै आफै डिसिजन दिनुहुन्छ कि गिरिबन्धु टी स्टेट मात्रै होइन, गिरिबन्धु, बालुवाटार, माता तीर्थ कता कताका छन् कि यो सबै मैले अघि भने सहकारीका ठग हुन् कि जग्गाका ठग हुन्, अनुसन्धान गरौँ। प्रचलित कानुन, फेरि मेरो एउटा भाषा यहाँले मैले भन्यो भने सजिलो होला राजेन्द्र, किनभने प्रचलित कानुन भनेको अहिलेको प्रचलित कानुनले होइन, जुन घटना जहाँ घट्यो तत्कालीन अवस्थाको तत्कालीन प्रचलित कानुन अनुसार छ कि छैन भनेर जाँच्ने हो नि त, होइन? अहिलेको कानुनले जाँच्यो भने चाहिँ के हुँदो रहेछ भने अहिले बिहा गरेको बेलामा हाम्रो पालामा बिहा गर्दा 16 वर्षको उमेर थियो, तर अहिले बिच तैँले त 16 वर्षमा बिहा गरिछस् नि भनेर अहिले चाहिँ बालविवाहमा कारवाही गर्न पाइँदैन नि त, होइन? त्यस्तै तत्कालीन प्रचलित कानुनले के भनेको थियो र त्यो बमोजिम भयो कि भएन भनेर जाँच गर्ने कुरामा चाहिँ गिरिबन्धु होस् कि अर्को केही बन्धु होस् कि जुनसुकै बन्धुका नाममा जोडिएको भए पनि एकदमै पूर्वाग्रह रहित ढङ्गबाट छानबिन गर्नुपर्छ, पूर्वाग्रह रहित ढङ्गबाट दण्ड सजाय गर्नुपर्छ, कानुनी दायरामा ल्याउनु।
त्यसो भए आज चाहिँ गिरिबन्धुमा पनि छानबिन हुन्छ त?
छानबिन गर्नु त के भयो, त्यो त ओपन नै छ त विषय।
एमाले तयार छ,
एमाले तयार छ नि। एमाले गिरिबन्धु टी स्टेट प्रकरणमा छानबिन नहोस् भनेर काहीँ के कुनै निवेदन त हालेको छैन त हामीले त। छानबिन गर्नुहोस्, प्रचलित कानुन अनुसार कोही दोषी छ भने कारवाही गर्नुहोस्। यति धेरै ठुलै संवैधानिक निकायहरू छन् जसले छानबिन गरेर हेर्न सक्छन्। नागरिक समाजको अगाडि त खुल्ला छ त्यो विषय। त्यसो हुनाले नेकपा एमालेको पार्टी अध्यक्षलाई यताबाट पनि जोडेको छ, उताबाट पनि जोडेको छ र त्यो एउटा गाली गर्ने र त्यसलाई चाहिँ प्रयोग गर्ने ढङ्गले त्यसलाई त्यो गर्नु भएन। राज्यले या कुनै पनि संवैधानिक अङ्गले त्यसमा छानबिन गरेर तथ्य के हो सार्वजनिक गरे हुन्छ। नेकपा एमाले कुनै बाधा अवरोध सिर्जना गर्दैन।
तर काङ्ग्रेसले पनि त बेच्याएर रहेछ नि त गिरिबन्धु टी स्टेटको जग्गा त।
होइन, तपाईँले आज चाहिँ अलिकति सबै हामी भ्रममा पो छलफल गर्दैछौँ कि भन्ने छ। सुरुको सुन सुन होइन होइन जुन दिन सुन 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 जुन दिन सर्वोच्च अदालतको फैसला आयो होइन, फैसला आएको दिन उहाँ काहीँ एउटा सार्वजनिक कार्यक्रममा हुनुहुन्थ्यो, त्यो बेलामा मैले होइन काङ्ग्रेसले बेच्या हो भन्ने भाषा त्यस्तो प्रयोग भएको मैले पनि सुने।
केपी शर्माले भन्नुभयो भने 51 बिघा र 19 बिघा
तर भोलिपल्ट नै सार्वजनिक सञ्चार माध्यममा छ्याप्ते तथ्यसहितको, अङ्कसहितको, मितिसहितको, हस्ताक्षर गर्ने प्रधानमन्त्रीको सहितको आयो र हाम्रो पार्टी सभापति पूर्व प्रधानमन्त्रीले भन्नुभयो कि हामी काङ्ग्रेसबाट जम्मा बहुदल आएपछि 3टा प्रधानमन्त्री भएको, जीवित म मात्रै हो, गिरिजाउसँग मैले पनि सहकार्य गरेको, उहाँका पालामा केही पनि भएको छैन, सुशीलले गरे होइन जस्तो लाग्छ, मैले गरेकै छैन भनेका भन्नुभयो। त्यसको भोलिपल्ट सुन्नु, जीवितमा भन्दैछु, जीवितको कुरामा र किशनजीको पालाका पनि कुरा आयो।
कृष्णप्रसाद भट्टराई पनि प्रधानमन्त्री बन्नुभयो।
त्यसले गर्दा त्यहाँ आएकोमा मैले नाम लिन चाहन्न, किनभने यो अनुसन्धानकै विषय भएको हुनाले कसले कसले गरे भन्ने कुरामा। त्यसैले यो झुटका कुरा चाहिँ कहिलेकाहीँ आवेगमा आएर नेताहरूले पनि गर्नु हुँदैन र त्यसले नेताहरूमा एक खालको अविश्वास पनि सिर्जना गर्यो फ्याट्टै। किनभने मेरो शरीरमा आएको तातो खरानी हत्तनपत्त फेरि छिमेकीकोमा फालिदिइहाल्दाखेरि त्यसले चाहिँ सम्बन्ध बिगार्छ, त्यसले राम्रो गर्दैन। त्यसैले सामान्यतया जोसुकै सचेत मान्छेले त तथ्यमा नबुझी बोल्नुहुन्न भने शीर्ष नेताहरूले त झन् त्यसमा चाहिँ तथ्य बुझेर मात्रै बोल्दाखेरि राम्रो हुन्छ भन्ने मेरो चाहिँ सबैलाई जो जसले बोल्नुहुन्छ उहाँहरूलाई मेरो आग्रह छ।
Thank you so much. यहाँहरू दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेनजी, राजेन्द्रजी, thank you so much.
धन्यवाद,
नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.